हर्क शामपाङ यो लाटो देशको गाँडो तन्नेरी हो कि न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही केही कुरा थाहा छ।
थाहा छैन।
हावामा बोल्ने, हावामा चल्ने श्रम। तपाईँलाई एउटा कुरा भन्दै भने श्रम के हो, विज्ञान के हो, IT के हो, एआई के हो, बुझ्नुभयो नि के? हिजो मेरो हजुरबाउको पालामा कुटो कोदालो लिएर के गर्थे, बाटो बनाउँथे। तत्कालीन अवस्थामा स्काइभेटर डोजर भन्ने थिएन, ठिक छ, त्यो अवस्थालाई ठिक छ श्रम। अहिलेको त आइटीको युग हो नि, एआईको युग हो नि, हामीसँग डोजर पनि छ, टेक्नोलोजीहरू पनि छ, सबै चिज चाहिँ एक्सरे गरेर हेरेर मिल्ने छ कतिको क्षमतावान पहाड हो भनेर, होइन? यस्तो युगमा आएर फेरि जनताले चाहिँ एक दिन ढुङ्गा बोकिदिन पर्छ अरे, कहाँ पुर्याउनु खोजे? त्यो सारा जनताले बोकेको ढुङ्गा विश्वमा श्रम ऐनमा कस्तो भन्दैछ थाहा छ? कस्तो छ श्रम ऐन थाहा छ? त्यो अर्कोलाई सुनाइदिनुहोस् तपाईँले। विश्वको श्रम ऐन भनेको 10-15 केजीभन्दा बढी मान्छेले उचाल्न पाइन्न, पर्दैन, पर्दैन, त्यो श्रम ऐनमा छैन।
ए पर्दैन,
अब के भन्दा त्योभन्दा बढी आयो भने लिफ्ट गर्ने मिसिनले बोक्छ, क्रेनले बोक्छ, डोजरले बोक्छ, बुझ्नुभयो नि?
डोजरले बोक्छ।
सामान्य मान्छेले त त्यो टेक्निकल फिट गरिदिने मात्रै हो। यस्तो जमानामा मान्छेलाई हुन त अब त्यो के भन्छ, गधालाई लदा, गधालाई पनि भारी बोक्नु पाउँदैन अहिले पशु अधिकारले।
ए भनेपछि मान्छेलाई
त्यस्तो स्थितिमा उसले मान्छेलाई गधा बनाउँदैछ अहिले, अनि हामी त्यसलाई ठुलो मान्ने?
गधा बनाउँछन् हर्क साम्पाङले।
सुन्नु न, श्रमदान दिनुपर्छ। श्रमदान भने के हो? कहिलेकाहीँ आपतकालीन अवस्थामा डोजर नभएको बेलामा खानेपानी पाइप चुड्यो, ट्याङ्की फुट्यो भने हामीले श्रमदान दिएर तुरुन्तै बनाउनु पर्छ। कहिलेकाहीँ स्कुल भत्किन सक्छ भूकम्पले, कहिलेकाहीँ पानी बाढी पहिरो आउँछ, त्यतिखेर श्रमदान दिने हो, होइन?
तपाईँले मेरो प्रश्नको जवाफै दिनु भएन कि उनलाई पास्टर भन्छन् नि, 8-9वटा चर्च बनाएको देखियो मनोहराको सुकुम्बासी बस्तीमा, त्यति सानो एरियामा।
भन्नुहोस् पास्टर। अब यो उहाँको कुरा धार्मिक कुरा म जान्न, सुन्नु न, पास्टर होलान् के होलान् उहाँका कुरा जेसुकै भयो भने उहाँलाई त्यो राजनीति धार्मिक कुरामा हामी जान्नौँ।
अनि यसलाई मान्छेले इस्यु उठाएका छन् नि त।
हेर्नुहोस्, उहाँको आफ्नो नैसर्गिक अधिकार हो, तर नैसर्गिक अधिकार भन्दैमा धार्मिक नाममा धर्म किन्न बेच्न पाइन्न, होइन? अलिकति त्यो पनि देखिया छ। खै यतापट्टि नजाउँ। जो उनले गरेका यो श्रमदानका कुरा छन्, उनले बोलेका अभिव्यक्तिका कुरा छन्, भन्नुहोस् न, यो चिज चाहिँ असत्य चाहिँ तपाईँको गैर जिम्मेवारी कुरा, ऊ चाहिँ तपाईँको एउटा नाटकीय ढङ्गको मान्छेको कुरा, एउटा चाहिँ उसलाई गरिमा थाहा छैन, ल्याङ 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 आउँछ, के हो सांसद, के हो, कस्तो मान्छे बन्नुपर्छ सांसद थाहा छैन।
के थाहा छैन उहाँलाई? सबै तपाईँहरूलाई थाहा छ।
थाहा भए त्यस्तो हुन्छ, थाहा भए त्यस्तो हुन्छ त।
त्यसो भए राष्ट्रसभाका नेताहरूलाई थाहा छ? संसद भवनलाई कलेज जस्तो व्यवहार गरिकन पुरुषोत्तम यादवले केडी जिस्काएको तपाईँले देख्नु भएन?
राज्यसभाको नेताका
त्यहाँ
होइन, केटी जिस्काएको होइन, सुन्नु त्यस्तो होइन।
सांसद जिस्काएको देख्नु भएन?
उहाँहरूले कसरी नै त्यो एउटा सामान्य कुरा हो त्यतिखेर, किनभने
ए आफूले गर्दा सामान्यले, अरूले गर्दा आपत्ति।
आफ्नो पार्टीले गरेका कुरालाई उहाँहरूले धन्यवाद दिनलाई के छ, सुन्नुहोस् न, यो पनि राम्रो छ, यो पनि ठिक छ, होइन, यो पनि ठिक छ, यो ग्रेट हो, सबै चिज चल्छ नि। तर यसलाई ठुलो बनाउनु हुन्न। जस्तो उनको अभिव्यक्ति त यस्तो नराम्रो अभिव्यक्ति छ तपाईँको यो देशलाई नै विखण्डन बनाउने खालको अभिव्यक्ति छ उनले त।
कसको?
दुई तिहाईको सरकारलाई कहिले राजीनामा दिए हुन्छ, बाटो मार्ग प्रशस्त गर्दै भन्छ, तिनका हैसियत के हैसियत छ? बालेनलाई त्यो भन्न छैन, हैसियत कहाँबाट आयो तिनलाई?
एक महिना पुग्या छैन अथवा पुगिसक्यो, राजीनामा मागिसक्नुभयो, अब के गर्नुहुन्छ?
उसले मागेर दिनुपर्ने को? ऊ त यो त फटा मान्छे, फटा नम्बर 1 चाहिँ तपाईँको,
7 सिट आएको छ केशव सर, फटा भन्नुहुन्छ तपाईँ?
सुन, नम्बर 1 ढुङ्गे।
जनताले तपाईँलाई पत्या छन् कि?
सुन्नु न, ऊ जनताले त पत्या भयो, उहाँको कति सिट, हाम्रो कति सिट?
तपाईँको 182, उहाँको 7।
107। अनि कहाँ के छेउ नाप्ने, कहाँनिर नाप्ने त्यो बेकारमा? त्यस कारणले त उहाँ ढुङ्गे हो, ढुङ्गे।
ए 7 सिटले किन च्यालेन्ज दिइरहेछ?
सुन्नु न, यो देशभरि के, सुन्नु न, देशभरि कति छ?
कसरी च्यालेन्ज दिइरहेछ 182लाई?
3 करोड जनता छ हो। 3 करोडजना 5-7 जना बौला हुन्छन्, अनि बौलाले त बाटा जे पनि भन्छन्, अनि हामी त्यतिकै पछि कुद्ने।
बौला कसलाई बौला भन्नु तपाईँले फेरि?
मैले उदाहरणलाई भन्दैछु के, कतिपय बौलाहरू हुन्छ नि बाटा कराउँदै हिँड्ने, कतिपय त सहज बौला हुन्छ, घर आएर बस्ने, घरमा नि खाने, घरमा नि सुत्ने, काम पनि गर्ने, सबै काम पनि मान्छे जस्तै हो क्यारे हो क्यारे जस्तो हो नि, तर चाहिँ त्यसलाई चाहिँ उसको त अभिव्यक्तिहरू, उसको क्रियाकलाप सबै बौला हो नि, त्यसलाई चाहिँ के भन्छ मान्छेले? सहज बौला भन्छ क्या हो। त्यसका
ए तपाईँले बौलाको संज्ञा दिनुभयो है हर्क साम्पाङलाई?
होइन, त्यस्तो गर्नुहुन्न। एउटा गरिमा सांसद जस्तो मान्छेले म प्रधानमन्त्री भने बन्छु, मलाई जनताले पत्याउँछन् भनेर हिँड्ने मान्छेले अहिले चाहिँ दुई तिहाईको सरकार एक महिना पुगेको छैन, मार्ग प्रशस्त गर्दै हुन्छ, ऊ त्यो हैसियत राख्नुहुन्न के। त्यहाँले उनकोपट्टि त म जाँदैन, अब धेरै कुरा नगरौँ। हेर्नुहोस् है, त्यो राजनीतिक मान्छे हो, उहाँसँग न राजनीतिक ज्ञान छ, के गर्नुभएको थियो राजनीतिक? हिजो सुन्नु न, हिजो जनताले त्यहाँ चाहिँ जनताले भन्दा नि अन्याय अत्याचार असाध्यै भयो त्यहाँनिर, होइन?
प्रधानमन्त्रीबाट
त्यहाँ भनेर चाहिँ तपाईँको काङ्ग्रेस एमाले, विशेष त एमाले र काङ्ग्रेसले नै अन्याय गरेको हुनाले हर्क एक्लै त्यो स्पिकर बोकेर हिँड्थ्यो, हामीले पनि स्याबास दियौँ उसलाई, धन्यवाद भन्यौँ, होइन? तर जुन ढङ्गको अहिले उनको अभिव्यक्ति, उनी मै मात्रै छ, म त संसार जित्छु, मै यो गलत छ। संसार त्यहाँ होइन, धेरै चिज बुझ्नुपर्छ तपाईँले, धेरै चिज ज्ञान लिनुपर्छ।
धेरै पढ्न बाँकी छ उहाँले। राष्ट्रसभाका नेताहरूले त्यसमा सबै जानेका छन्,
राजनीतिक शिक्षा उहाँले पढ्नलाई 15% पनि पढाएको छैनन्, छैन।
15% पढ्नु भएन होइन?
त्यो।
राष्ट्रसभाका नेताहरूले त्यसमा सबै जानेका छन् भने क्या?